मैले चाहिँ दुःख के हो त्यो भोग्नको लागि पनि गरिरहेको, एक त त्यो पनि हो। अनि अरू त के भन्नु, अब पीडा धेरै छन्, सुनाएर कसैलाई सुनायो भने मजाक हुन्छन् होइन। दुःख त गर्नै पर्छ, दुःख त हुन्छ नै हुन्छ, अब गरिन्छ। त्यसैले भ्लग आएको छैन, बिस्तारै बिस्तारै ल्याउने प्रयास गर्दैछु। किनकि अब कस्तो आफूलाई कस्तो फिल भइरहेछ भन्दा नि आफै गिरेको फिल भइरहेछ क्या। यत्रो गरिसकेँ, यत्रो गरेपछि त झन् गर्नुपर्छ है भन्ने खालको हुनुपर्ने, तर गिरेको भइरहेछ। तर दुःख नगरी त केही हुँदैन नि दादा, यस्तो जसरी नै दुःखै गर्नुपर्छ कि यसरी भएर त्यो मेरो टिकटक फ्यामिलीको त्यो एक दुईजना केटाकेटीहरू चाहिँ लास्टै भुकिरहेछ होइन। अब कुरा नसुनिकन किन प्याच प्याच बोल्दा क्या म लास्टै रिस उठ्छ क्या। मैले जुन त्यो पास्टको कुराहरू मैले धेरै धेरै नभनौँ, अब त्यो मान्छेहरू खोजी निम्ति त गर्छ नै गर्छ, त्यत्रो वर्षको रिलेसनसिप होइन, अब त्यो के भयो कसो भयो भने त्यो खोजी निम्ति गर्थेँ मैले, त्यो पनि थोरै क्लिप हाल्दै गर्ने मान्छेलाई इसारै काफी छ अरे क्या। जति अब मैले भ्लग भिडियो नहाले तापनि माया गर्ने मान्छेहरूको कमी चाहिँ नहो। Hey family, welcome back again, welcome back to my new day, new vlog. अनि आजको भ्लगमा सबैलाई स्वागत छ। नरिसाइकन हेरिदिनु ल, यत्रो दिन किन हराउनु भयो भनेर नसोध्नु ल, यहाँ आफ्नै दुःख पीडा छ होइन। सो आजको भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत छ। देश विदेशमा रहनु भएर सर सपोर्ट गर्ने मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीलाई आजको भ्लगमा स्वागत छ। प्लस हाम्रो यहाँ काले हाम्रो आन्टीलाई पनि स्वागत छ। प्लस मैले सर के आज चस्मा चाहिँ लान घाममा मालालाई पनि स्वागत छ।
यो चस्मा घाममा लगाउनु
आज चाहिँ हामी तिनजना
सानो काम छ।
भएर सानो काम छ क्या, सानो काम। अनि कति रुममा बस्ने क्या, कति रुममा बस्ने, रुममा चाहिँ बसेको होइन। अब मेरो टिकटक हेर्ने जतिलाई चाहिँ सबैलाई थाहा छ म रुममा हो कि कहाँ हो हुन्छु, कहाँ हुन्छु भनेर मेरो यहाँ टिकटक फ्यामिलीलाई थाहा छ। अनि हाम्रो आन्टी चिटिक्क परेर हिँड्दैछ। एकदम चर्को घाम छ, यस्तो चर्को घाममा छाता साता नलिआएको छ, छाता चाहिँ ल्याउनु पर्छ त, जे होस् सनस्क्रिन हालेको पनि जान्छु कि अब। त्यस्तो फेरि यो लुक्स डढ्यो भने त अलिक सुहाउँदैन होला नि त। तर अस्तिको भन्दा चाहिँ धेरै कालो भइसकेको छ, किनकि अब त्यही हो, अब काम गरेपछि दुःख हुन्छ, चर्को घाममा गरिन्छ, प्लस त्यो के के हो के के हो त्यस्तै हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अनि त्यसैले हल्का अलिक पहिलेको भन्दा अलिक स्किन चाहिँ ब्ल्याक ब्ल्याक होला, यता आन्टी अलिक कालो कालो छ है, अलिक भाँचिनु भएन, यता भाँचिनु भएन, फेरि त्यस्तो त हुनै सक्दैन नि। त्यही हो, अलिक कामले गर्दा आफै कालो भएर माइलाको लुक्सले अलिक अगाडि जान, यो लुक्सले त आम्मा, यो लुक्सले त अनि मारेको छन्। ल अहिले चाहिँ हामी अब ठ्याक्कै रुमदेखि निक्लेर कहाँ जान लागेको भने यता के भन्छ कार्यालयमा ठ्याक्कै चाबेल नि, चाबेलमा आज सानो तिनो काम छ, यताउति गर्ने काम छ, त्यसैले बाहिर निक्लेको। हाम्रो आन्टी फेरि हिँड्न सक्दैन क्या अलिक। मलाई चस्मा देऊ न, मलाई पनि चस्मा देऊ न।
यहाँ खिच्नु आँखै नदेख्ने रहेछ त्यहाँ चस्माले।
क्या यहाँ आमा सक्छ त सक्दैन अब त।
चाहिँ आँखा सिम्रो भनेर लगाउने हो क्या चस्मा चाहिँ।
अब ए उसको ठुलो छ भन्दैमा सानोलाई नहेर्न, त्यही हो। अनि अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला है भ्लगमा भ्लग पर्खिने मान्छेहरू पनि छन् होइन, भ्लग मेरो भ्लग पर्खिनेहरू पनि छन्, धेरै छन्, बिच आउँदै आएन आश गर्नेहरू पनि होला। किनकि अब अहिले चाहिँ फेरि म चाहिँ नि कामको व्यस्तताले गर्दाखेरि यो भ्लग भिडियोतिर अहिले खासै आउन नि पाएको छुइनँ, टाइम पनि मिल्दैन, किनकि अब हल्का यसो कामसाम गरिन्छ,
कसरत होला।
कसरात गरिन्छ, त्यसैले भ्लग आएको छैन। दुःख छ, दुःख त गर्नै पर्छ, दुःख त हुन्छ नै हुन्छ, अब गरिन्छ, त्यसैले भ्लग आएको छैन। बिस्तारै बिस्तारै ल्याउने प्रयास गर्दैछु, किनकि अब कस्तो आफूलाई कस्तो फिल भइरहेछ भन्दा नि आफै गिरेको फिल भइरहेछ क्या। यत्रो गरिसकेँ, यत्रो गरेपछि त झन् गर्नुपर्छ है भन्ने खालको हुनुपर्ने, तर गिरेको भइरहेछ, तर गिरेको अनुभव भइरहेछ, तर केही छैन, गर्नुपर्छ लाइफमा। दुःख नगरी त केही हुँदैन नि दादा, यस्तो जसरी नै दुःखै गर्नुपर्छ क्या, यसरी भए पनि त यसरी नै दुःखै गर्नुपर्छ।
म त्यसै गरेर हिँड्छु नि त।
हामी पनि अब कुनै दिन यसै गरौँला माइला। ए कस्तो बब्बाल देख्दो रहेछ यार, म त राति चस्मा राति लगाएर टिकटक सिकटक बनाउँथेँ नि त, यताउति यताउति बनाउँथेँ। ए घाममा यता हो,
उसलाई थाहै छैन, उसलाई थाहै छैन दाइले कस्तो कस्तो के कस्तो लाउँछ भनेर।
कता हिँडेको तिमी चाहिँ? उता होइन त बाटो।
कहाँ उता जान आँटेको?
आजको चाहिँ फेरि मौसम फेरि सकेदार देखिरहेको छ। त्यही हो अब त्यो मेरो टिकटक फ्यामिलीको त्यो एक दुईजना केटाकेटीहरू चाहिँ लास्टै भुकिरहेछ होइन। अब कुरा नसुनिकन किन प्याच प्याच बोल्न क्या, म लास्टै रिस उठ्छ क्या, कुरै नबुझिकन बिचमा प्याच प्याच बोल्न आउँदा चाहिँ ए भेटेको भए नि म त यस्तो सड्काइदिन्थेँ नि म। कुरै बुझ्दिनँ है, कुरा केही बुझेको छैन क्या, कुरा एक कुरा बुझेको छैन। कमेन्टमा आयो जे पायो त्यही बोल्यो। जुन त्यो पास्टको कुराहरू मैले धेरै धेरै नभनौँ, अब त्यो मान्छेहरू खोजी निम्ति त गर्छ नै गर्छ, त्यत्रो वर्षको रिलेसनसिप होइन, अब त्यो के भयो कसो भयो भने त्यो खोजी निम्ति गर्छ। मैले त्यो पनि थोरै क्लिप हालिदिएको थिएँ, त्यहाँ आएर दुनियाँ बार लौडा लसुन त्यो कुरा गर्ने त कुरै छैन नि। मैले पनि अब त्यो हाल्नु चाहिँ मेरो गल्ती हो होइन, गल्ती हो। अब त्यो आफूमै घटेको घटना म मैले देखाउँदा म त के म त जे छ त्यही देखाइदिने। अब मेरो लाइफमा घटेको घटना हो त्यो मैले भनिदिएँ त। अब त्यहाँ आएर त्यो दुनियाँ बार लौडा लसुन कुरा गर्नु चाहिँ अलिक सुहाउँदैन है। त्यो दुई चारजना फुचाफुचीहरू छ कि त्यो लौडा लसुन कुराहरू नगर हेर। त्यही हो, अब त्यो सकिसकेको पास्टको कुराहरू यहाँ फ्युचर बनाउँदैखेरि चाहिँ खोताल्नु हुँदैन। अब त्यो पास्टको कुरा पास्ट is past है। ल त्यो अब आज माइला पनि केही कुराहरू भ्लगमा भन्ने छौ कि म के भन्नु त्यो। अब माइलालाई चाहिँ हामीले यता ऊ के यहाँ बस्न त्यो के अरे के खोज्ने अरे त्यो होइन रुम होइन, त्यो के अरे काम खोज्नेमा चाहिँ माइलालाई यस्तो यो साइकलबाट चाहिँ खोजिदिउँ भनेको थिएँ।
रुम अनि ट्राई गर्छु नि एकचोटि।
यो पनि दामी हुन्छ त है। काम त म हो त, काम हो म पनि, हामी पनि मैले यहाँ काठमाडौँ आएर कहिल्यै नगरेको दुःख, कहिले त्यस्तो मलाई गाउँमा हुँदा त्यस्तो साह्रो दुःख नगरेको चिज, त्यस्तो दुःख नगरेको चिज यहाँ आएर भोग्दैछु। दुःख के हो यहाँ आएपछि बुझिन्छ क्या, पैसाको महत्त्व के हो, त्यो सब कुरा। त्यो ओछ्यानमा सुतेर हुँदैन बाबु, त्यो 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 हामीले भिडियो यति मेहनत गरेर भिडियो बनाइन्छ नि, अनि तिमीहरू सुती सुती त्यो नाना थरी कमेन्ट गर्छौ नि, त्यो भोगै आफूले भोग्नुपर्छ क्या।
उठ उठ।
अनि त्यसैले थाहा हुन्छ दुःख के हो अनि पीडा के हो, आफसे आफ थाहा हुन्छ क्या। तिमीहरू अब त्यो सुती सुती नाना भाती कमेन्ट गरेर हुँदैन बाबु। त्यही हो। अब यस्तै छ। हामी यहाँ काठमाडौँ आएको पनि धेरै भइसक्यो। माइलाले हिजो कति 15 बोरा बोकेको माइला सलक्कै बिरामी भएको छ आज। 15 बोरा 15 डोको सिमेन्ट के अरे बाल्ला बोकेको अरे बिरामी खलास। मैले दिनमा कति बोक्छु थाहा छ? मैले दिनमा
कहिले 40 40 40 40 त म्याक्स
40-45 त रेगुलर हो फेरि हाम्रो बाल्ल बगाइ। त्यस्तो खालको बाल्ल बगाइ चाहिँ उता आफ्नै गाउँतिर चाहिँ गरेको थिइनँ,
ल्याएर गर्नु पऱ्यो।
जिन्दगी ज्यामी काम गरेको थिइनँ। मैले चाहिँ दुःख के हो त्यो भोग्नको लागि पनि गरिरहेको, एक त त्यो पनि हो। अनि अरू त के भन्नु, अब पीडा धेरै छन्, सुनाएर कसैलाई सुनायो भने मजाक हुन्छन् होइन, त्यसैले सुनाउनु चाहिँ अलिक हुँदैन, साँचो कुरा गर्नु अलिक हुँदैन भन्छन्। तर म त जे भोगेको छु, जे गरिरहेको छु लाइफमा जे चलिरहेछ नि त्यही भनिदिन्छु क्या। यो चाहिँ मेरो ठुलो गल्ती होला जस्तो लाग्छ, तर पनि केही छैन। तपाईँहरू एउटा मेरो फ्यामिली हो, त्यसैले मैले सब कुरा सेयर गर्ने गर्छु। रमाइलो। अब हामी 29 गते आउँदैछ साकेला है, साकेला गोकर्णमा अब हाम्रो युट्युब फ्यामिलीहरू पनि हुनुहुन्छ होला होइन। अब गोकर्ण चाहिँ जसरी भए पनि आउनु ल, साकेला बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ, भेटघाट गरौँला। हाम्रो आन्टीलाई नि लाने हो। आन्टी यता हेर्नु न, आन्टी आन्टी
सिरियस मोडमा
पुरा सिरियस छ अहिले, बम हुन्छ के मान्छेलाई चलाएको हो मैले? ल त्यही अब 29 गते चाहिँ प्लान छ। आन्टी हामी 29 गते जानुपर्छ ल।
ठुलो खालको
अनि तपाईँलाई चाहिँ नचाउने यस्तो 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 नचाउने। ल त्यो अब साकेलाको दिन चाहिँ एकदम रमाइलो खालको अब भ्लग गर्ने, प्लस अब साथीहरूले पनि धेरै बोलाइरहेछन्। अब जे हुन्छ अब 29 गतेतिर यसो भेटिदिनु त गोकर्णतिर जान्छ होला। अब गोकर्ण नभए तापनि अब कता गोकर्ण चाहिँ म मेन पोइन्ट चाहिँ गोकर्ण हो, पहिले पनि म गोकर्णमै गएको थिएँ। अनि त्यसैले अब अर्को योचोटि नि गोकर्णै जाने सोच छ। प्लस अब तपाईँहरू पनि आउनु, फेरि तपाईँहरू बिना त रमाइलो हुँदैन नि, भेटघाट गरौँला, रमाइलो गरौँला त्यो दिन। ल अब चाहिँ हामी एकछिन काममा भुलिन्छौँ होला, व्यस्ततातिर भुलिन्छौँ होला।
A few moments later.
ल त्यही हो, अहिले चाहिँ यहाँ काम सकिओरी रुम आएर रेस्ट गरेको, अनि अहिले चाहिँ यसो बाहिर घाम ताप्न निक्लेको, लुगासुगा चेन्ज गरिसक्यो प्लस अनि भ्लग नआउनुको कारण चाहिँ त्यही हो, अहिले अलिक गाह्रो अवस्था छ अनि एकदम आफ्नो कामले गर्दा व्यस्तता भएको छु। अब साकेला मेलामा चाहिँ हामी चाँडै भेट्नेछौँ है। साकेला मेलामा चाहिँ सबै मेरो फ्यामिली आइदिनु होला अनि रमाइलो गरौँला। अब एउटा चाहना छ साकेलामा नि अब भ्लग स्लग बनाउने, त्यही हो। अब जति दुःख गरे पनि, जति दुःख भए तापनि अब तपाईँहरूलाई चाहिँ बिर्सेको छैन, तपाईँ पनि अब नबिर्सिनुहोस्। अब त्यो बिर्सिनेले बिर्सिन्छ होइन, माया गर्ने मान्छेले जति माया गर्ने मान्छेलाई इसारै काफी छ अरे क्या। जति अब मैले भ्लग भिडियो नहाले तापनि माया गर्ने मान्छेहरूको कमी चाहिँ नहोस्। तपाईँहरू सामु तपाईँहरूले पनि धेरै माया गरिदिनुहोस् अझै। अब हामी चाँडोभन्दा चाँडो 20K पुऱ्याउन आँटेको छौँ अनि पुग्नेछ चाँडै, अनि आशा छ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने। अब त्यस्तै छ, आफ्नो व्यस्तताले गर्दा मेन त आफूले भ्लग कन्टिन्यू दिन पाएको छैन, प्लस अब के के हो के के यो टेन्सन भन्ने चिज चाहिँ हामी छोरा मान्छेलाई मात्र हुँदो रहेछौँ, छोरी मान्छेलाई नै हुन्छ कि, बट अब त्यस्तो चाहिँ हुँदैन, हामीलाई जस्तो चाहिँ हुँदैन। हामी चाहिँ छोरा मान्छे पऱ्यो, अब अलिक गाह्रो अवस्था हुन्छ, घरको अवस्था त्यस्तो त्यस्तोले गर्दा पनि अलिक आफूलाई मन भारी हुन्छ, कहिलेकाहीँ केही गर्न मन लाग्दैन, गाह्रो छ नि लाइफ। त्यही हो, अब भ्लग चाहिँ बिस्तारै बिस्तारै आउँछ, तपाईँहरूको माया चाहिँ कमी नहोस्। तर भन्नु पर्दैन, माया गर्ने मान्छे भने त माया गर्ने मान्छेलाई इसारा काफी छ क्या, उसलाई उसको हरेक कदममा सपोर्ट गरिरहेको हुन्छ क्या, उसले भिडियो हालोस् नहालोस्, जहिले साथ सपोर्ट गरिरहेको हुन्छ क्या माया गर्ने मान्छेले। ल त्यही गर्नुहोस् तपाईँहरू पनि सधैँ अब प्रतीक्षा गरिराख्नुहोस् भ्लगको पनि यसो है। त्यही हो, यसरी रुइदिन्छ। त्यही हो, अब चाँडै हामी साकेला भ्लग पनि अब दुई भोलि पर्सितिर आउँछ। एकदम बबाल खालको भ्लग बनाउने तर्खरमा छु। त्यही हो, आजलाई यस्तै भयो। अब मैले त्यो भ्लग भिडियो नहाल्नुको कारण चाहिँ के हो भनेर आज यही भ्लग तर्फबाट बुझ्नुहोस् अनि सपोर्ट गर्नु नभुल्नुहोस्। Stay tuned, see you soon. साकेलामा भेट्नुपर्छ है त। ल अहिले चर्को घाम छ, डढेर कालो भएछ। Bye bye family.